सो साथीहरू, जसलाई लाग्छ कि युट्युबमा के चिज स्प्याम हो, कसरी हुन्छ, तपाईहरुको मनमा पनि कुनै डाउट छ यो प्रति भने भिडियोमा लास्टसम्म बनिरहनु होला। म कोसिस गर्नेछु स्प्यामलाई पुरा एक्सप्लेन गर्ने, स्प्यामले हामीले चाहिँ के असर गर्छ, के गर्दा हामी बच्न सकिन्छ, हामीले के चाहिँ डाउट पालेका छौँ मनमा, त्यो चाहिँ हामीले मनदेखि निकाल्नुपर्छ। पहिला कुरा त साथीहरू, कुनै पनि नेपाली टाइपिङ स्प्याम हुँदै होइन, कुनै पनि डट लेख्नु स्प्याम हुँदै होइन। तपाईँ बिल्कुल नडराउनु, स्प्यामबाट तपाईँको च्यानल यति छिटो चाहिँ केही पनि हुँदैन। स्प्याम धेरै हुन्छ भने तपाईँको कमेन्ट सेक्सन डिसेबल हुन सक्छ। हो साथीहरू, तपाईँको जो कमेन्ट्स गरिन्छ नि त्यो चाहिँ डिसेबल गरिदिन्छ युट्युबले। त्यसपछि पनि तपाईँले त्यसमा धेरै ध्यान दिनुहुन्न, पटक पटक उसले वार्निङ दिँदा पनि ध्यान दिनुहुन्न पनि हुनसक्छ। तपाईँको च्यानल डिमोनिटाइज हुनसक्छ, मोनिटाइजेसन छ भने, तर त्यसको चान्स कम छ। त्यसै गरी साथीहरू, युट्युबमा आउनुहुने जति पनि नयाँ नयाँ साथीहरू हुनुहुन्छ उहाँको मनमा चाहिँ एकदमै धेरै ठुला ठुला कुराहरू आउँछ, स्प्यामलाई लिएर ठुला ठुला डर त्रासहरू मनमा लिएर आउनु भएको हुन्छ। तो साथीहरू जानिराख्नुहोस् युट्युबको बारेमा, अरू पनि कुराहरू जान्न चाहनुहुन्छ भने बनिराख्नुहोस् युट्युब च्यानलमा, केसी नेपाललाई सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्। हामी चाहिँ आफ्नो कम्प्युटरको स्क्रिनमा हेर्नेछौँ र तपाईँहरूले यही काम आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। क्रोम ब्राउजरलाई खोलेर त्यसलाई चाहिँ डेस्कटप भर्जनमा लगेर चाहिँ तपाईँले आफ्नो युट्युब च्यानललाई लगइन गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँले सेम काम गर्न सक्नुहुन्छ जो म यहाँ तपाईँलाई कम्प्युटरको स्क्रिनमा गरेर देखाइरहेको छु। म आफ्नो सजिलोको लागि मात्रै यो प्रयोग गरिरहेको छु, नत्र भने म तपाईँलाई मोबाइलमा पनि देखाउँथेँ। र यहाँनिर म आफ्नो युट्युबको इन्टरफेसमा आइसकेको छु। म आफ्नो च्यानलमा जान्छु। च्यानलमा भन्दा पनि म आफ्नो च्यानलको क्रिएट स्टुडियो खोल्छु। क्रिएट स्टुडियो जो बिटा भर्जन छ त्यसमा हेर्नेछौँ। र तपाईँहरू मोबाइलदेखि प्रयोग गर्नुहुन्छ भने यसलाई चाहिँ बिटा भर्जनमा नहेर्नुहोला। मोबाइलमा क्रोम ब्राउजरमा गएर डेस्कटप गर्नुहुन्छ भने तपाईँले चाहिँ यसको क्लासिक जो यो छ क्रिएट स्टुडियो क्लासिक, यसमा क्लिक गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसको पनि इन्टरफेस देखाइदिन्छु। यस्तो किसिमको कुनै पपअप विन्डो खुल्यो भने यसमा केही पनि क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यसमा सबमिट गर्नुभयो भने तपाईँको जो पुरानो वाला जो सिस्टम थियो युट्युबको त्यो खुल्न आउँछ। यहाँ देख्न सक्नुहुन्छ कम्युनिटी। कम्युनिटीमा जानुभयो भने तपाईँले सिम्पली तपाईँको इन्टरफेस खुल्छ। यस किसिमको तपाईँको स्प्याम कहाँ छ के छ सबै जानकारी तपाईँले यहाँनिर पाउनुहुन्छ। कम्युनिटीमा तपाईँको सबै कमेन्टहरूको सेक्सन आउँछ, लाइकली स्प्याम भनेर लेखिएको छ। साथीहरू, यो चिज ध्यान दिनुपर्ने यहाँनिर छ, लाइकली स्प्याम। साथीहरू, लाइकली स्प्याम किन हुन्छ भन्दाखेरि यसमा चाहिँ सबै कमेन्टहरू टोटली स्प्याम हुँदैनन्। कसैले स्प्याम कमेन्ट गरेको छ, कसैले मान्नुहोस् सब्सक्राइब मेरो च्यानल भनेर भनेको छ, त्यसको मुनि कसैले म्यासेज लेख्छ त्यो पनि स्प्याममै जान्छ। त्यस्तै गरेर कसै कसैको स्प्यामको आसपासको कमेन्ट पनि स्प्याममा जान्छ। र त्यो कारणले चाहिँ लाइकली स्प्याम भनेको यहाँनिर तपाईँले जस्तो मसँग कुनै पनि स्प्याम कमेन्ट छैन। यति बेला मलाई भिडियो बनाउनलाई अलिकति अप्ठ्यारो पनि परेको थियो, किन भन्दाखेरि मसँग कुनै पनि स्प्याम कमेन्ट छैन। म कसरी भन्न सक्छु कि यसलाई चाहिँ कसरी हाइड गर्ने, कसरी डिलिट गर्ने। सो मसँग एउटा हेल्ड फर रिभ्यू भन्ने चाहिँ एउटा कमेन्ट छ, यसमा तपाईँलाई देखाउन चाहन्छु। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यो किसिमको यसमा एउटा लिङ्क पेस्ट भएको छ। सेम किसिमको तपाईँलाई स्प्याममा पनि यही किसिमको कमेन्ट आउँछ र स्प्यामको कमेन्ट एउटा दुईटाले केही पनि गर्दैन, सबैको युट्युबमा 150 स्प्याम कमेन्ट्स हुन्छ। र म यो पनि भन्न चाहन्छु जो साथीहरूलाई अहिले भर्खर सुरुवात गर्दै हुनुहुन्छ, 100-200 साथी 10-20 जना लाइभमा बस्नुहुन्छ र कुरा गर्नुहुन्छ कि यो बढी स्प्याम हो त्यो बढी स्प्याम हो होइन, भोलि सक्सेस हुनुभयो भने त्यत्रो भ्युज जान लाग्नुभयो भने तपाईँले कतिले के पठाउने हो थाहा हुँदैन, हजारौँ कमेन्ट आउँछ एक एक घन्टामा। त्यो तपाईँले कसरी चेक गर्नुहुन्छ, कसले भन्न सक्नुहुन्छ कि यो स्प्याम हो मलाई कमेन्ट नगर भनेर। सो त्यसको लागि चाहिँ यति हामीले स्प्याम के हो भनेर यति चाहिँ हामीले आफूलाई टेन्सन दिनु हुँदैन, बिल्कुल पनि टेन्सन दिनु हुँदैन, टेन्सन लिनु पनि हुँदैन। सो भिडियो हेरिसकेपछि मलाई लाग्छ तपाईँहरूले पनि टेन्सन लिनु हुनेवाला छैन यहाँनिर। साथीहरू, जस्तै तपाईँको स्प्याम कमेन्ट यहाँ मेरोमा पनि थियो साथी, यो होइन मेरोमा पनि स्प्याम कमेन्ट थुप्रो थियो। मैले चाहिँ स्प्याम कमेन्ट डिलिट गरिदिएको गल्तीले, मैले अघि नै यस्तै भिडियो बनाउँछु भन्ने सोचमै क्लिक क्लिक गर्दा गर्दै गल्तीले डिलिट भयो, सबै गयो। अनि मैले चाहिँ स्प्याम कमेन्ट ल्याउनलाई बडा प्रयास गरेँ, तर मसँग अहिले स्प्याम कमेन्ट भइरहेको छैन, एक दुई दिनमा हुन्छ। तर म तपाईँहरूलाई सम्झाउनको लागि युज गर्दैछु हेल्थ फर रिभ्यू भन्ने चाहिँ। यहाँनिर क्लिक गरेर यसलाई चाहिँ चेक गरेर यसलाई चाहिँ रिमुभ गर्नुहुन्छ भने यो अल रिमुभ हुन्छ। र त्यस्तै गरी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अप्रुभ यहाँबाट पनि गर्न सक्नुहुन्छ, डिलिट यहाँबाट पनि गर्नुहुन्छ, तर सिङ्गल सिङ्गल डिलिट यहाँबाट चेक गरेर अल गर्न सक्नुहुन्छ। त्यस्तै यो फ्ल्याग जो झन्डा जस्तोलाई क्लिक गर्नुहुन्छ भने तपाईले यो पर्सन जसले हामीलाई चाहिँ यो कमेन्ट गरेको छ त्यसले ब्लक गर्न सक्नुहुन्छ। ब्लक कुन केसमा हामीले गर्न पोसिबल छ भन्दाखेरि जस्तो लाइक हामीले कसैलाई सम्झाउँछौँ या कसैले घरिघरि या कसैले नराम्रो शब्द प्रयोग गरेर हामीलाई कमेन्ट गर्छ, हुनसक्छ रिसिभी पनि हुनसक्छ युट्युबमा, त्यस्तो अवस्थामा चाहिँ हामीले कसैलाई ब्लक पनि गर्न सक्छौँ। त्यसको कमेन्ट हमेसाको लागि हाइड हुन्छ। र यति बेला म यो कमेन्टलाई डिलिट गरेर देखाउँछु। साथीहरूलाई म यहाँबाट चेक लगाएको छु, रिमुभ गरेर देखाउँछु। मेरो यो कमेन्ट चाहिँ एकछिनमा रिमुभ भइसक्यो। अर्को कुरा यहाँ ध्यान दिनुहोला, कम्युनिटी सेटिङ भनेर लेखेको छ। यसमा क्लिक गरेपछि यसमा केही यस्तो अप्सनहरू छ जसलाई युज गर्न एकदमै जरुरी छ। र साथै यहाँनिर देख्न सक्नुहुन्छ हेडन युजर भनेर देख्न सक्नुहुन्छ। हेडन युजर मैले अघि नै भनिसकेँ कसरी गर्ने। हामीलाई हेडन युजर जुन युजरले हामीलाई परेशान गर्छ त्यसलाई चाहिँ हामीले त्यो झन्डा जस्तोमा क्लिक गरेर हामीले हेड गर्न सक्छौँ। र यहाँ क्लिक गर्नुहुन्छ, यहाँबाट आएर तपाईँले यहाँ क्लिक गर्नुहुन्छ भने तपाईँले त्यो कमेन्टमा लैजान्छ जुन कमेन्ट तपाईँले हेडन राख्न चाहनुहुन्छ। त्यसै गरी यो एकदमै युजफुल चिज हो जो ब्लोकेड वर्ड भनेर लेखेको छ। ब्लोकेड वर्ड भनेको चाहिँ के हुन्छ भन्दाखेरि युट्युबमा सबभन्दा पहिले स्प्याम शब्दहरू के के हो तपाईँले जानिराख्नु पर्ने हुन्छ र धेरै शब्दहरू स्प्याम हुन सक्छ। यो डब्बाभित्र चाहिँ तपाईँले धेरै चिजहरू चाहिँ टाइप गरेर राख्न सक्नुहुन्छ, डब्बालाई ठुलो गराउन सक्नुहुन्छ, आफ्नो हिसाबले सानो गराउन सक्नुहुन्छ। जस्तो कि मान्नुहोस् तपाईँलाई कुनै कमेन्ट स्प्याम लाग्छ या स्प्याम हो, तपाईँलाई लाग्छ कि यो वर्ड स्प्याम हो या स्प्याम नै जरुरी छैन यहाँनिर। लाइक जस्तो तपाईँको जस्तो कमेन्टमा कुनैले अपशब्द लेख्छ, गाली लेख्छ, नराम्रो शब्द लेख्छ, त्यो सबै शब्दहरूलाई तपाईँले यहाँ टाइप गर्नुहोस्। जस्तो तपाईँले यहाँ मैले एक्जाम्पलको लागि एउटा टाइप गर्दैछु, हेलो लेखेँ अनि यसमा कोमा लगाएँ। त्यो हरेक शब्दको पछाडि कोमा लगाउन जरुरी छ। जस्तो तपाईँले सब्सक्राइब लेख्नुहोस्, कोमा लगाउनुहोस्, लाइक लेख्नुहोस्, कोमा लगाउनुहोस्, अनि सपोर्ट लेख्नुहोस्, कोमा लगाउनुहोस्, अनि प्रमोट लेख्नुहोस्, कोमा लगाउनुहोस्। यस्तै जो पनि शब्दहरू छ जो तपाईँलाई लाग्छ कि यो शब्द मेरो युट्युबमा नलेखियोस्, त्यस्तो शब्द चाहिँ तपाईँले यहाँनिर लेख्दै कोमा लेख्दै कोमा लेख्दै कोमा गरेर यो डब्बा पुरा भर्न सक्नुहुन्छ। त्यसपछि यिनी वर्डहरू तपाईँको कमेन्टमा कहिले पनि लेखिँदैन। तपाईँको लिङ्क स्प्याममा जान्छ। लिङ्क किन भन्दाखेरि युट्युबलाई लाग्छ कि यो लिङ्कबाट कुनै कसैले आफ्नो जो पर्सनल च्यानल या अरू चिजले प्रमोट गरिरहेको छ, या सेम वर्ड घरिघरि हामीले चाहिँ टाइप गर्यो भने त्यो स्प्याममा जान्छ। त्योबाट पनि युट्युबले के उसको जो सिस्टमले बुझ्दैन अनि उसले चाहिँ स्प्याममा हालिदिन्छ। अनि त्यसपछि मलाई सब्सक्राइब गर या मलाई सपोर्ट गर या मलाई प्रमोट गर या मेरो भ्युज बढाइदेऊ, यस्तो किसिमको कुनै पनि यस्तो किसिमको अर्थ जसले युट्युब जुन अर्थ युट्युबले बुझ्छ कि यिनीहरूले म्यानुअली आफ्नो च्यानललाई बढाउने कोसिस गरिरहेका छन्, त्यस्तो चिज सबै स्प्याम हो। साथीहरू, अङ्ग्रेजीको फुल वर्डमा खास गरेर यस्तो चिज कि जसले दर्शाउँछ कि युट्युबलाई म्यानुअली मान्छेहरूले अगाडि बढाइरहेका छन्, त्यस्तो सबै चिज स्प्याम हो। यो चिजमा ध्यान दिनुहोला। स्प्यामले तपाईँको च्यानल डिलिट गर्दैन, स्प्यामलाई तपाईँले यहाँबाट हेरिराख्नुहुन्छ र समय समयमा स्प्यामलाई तपाईँले यहाँदेखि डिलिट गरिराख्नुहुन्छ भने चाहिँ तपाईँले त्यस्तो केही पनि समस्या आउँदैन। योभन्दा मुनि एउटा ब्लक लिङ्क पनि देख्न सक्नुहुन्छ। यसलाई चेक गरेर तपाईँले मात्र एउटा सेभ गर्नुपर्ने हुन्छ। यहाँनिर सेभ गर्नुहुन्छ भने तपाईँको भिडियोको मुनि कसैले लिङ्क पनि पेस्ट गर्न सक्दैन। हो साथीहरू, युट्युबलाई बुझ्न एकदम जरुरी छ। युट्युबमा तपाईँले जो भिडियो बनाउनुहुन्छ त्यसको मुनि आफैले पनि जथाभावी लिङ्कहरू पोस्ट नगर्नुहोला। युट्युबले बिल्कुलै चाहन्न कि उसले चाहिँ कसैको फ्रीमा प्रमोट गरोस् या कसैले आफ्नो प्रमोट फ्रीमा गरून्। युट्युबमा आफ्नो मेहनत, आफ्नो ट्यालेन्ट, आफ्नो दममा चाहिँ हामीले गर्नुपर्छ, अरूको सहारा, सपोर्ट या प्रमोट चल्दैन। त्यो भन्न खोजेको मात्रै हो युट्युबले। साथीहरू, युट्युबलाई बुझ्नुहोस्, एकदम सजिलो लाग्छ हो, साह्रै गाह्रो पनि छ युट्युब, मेरो लागि पनि एकदम धेरै गाह्रो छ र म चाहिँ सक्सेसफुल हुम्ला, युट्युबर बनौँला भनेर होइन, यस्तै आउँछु, टाइम पास गर्छु। साथीहरूको सानातिना कुराहरूलाई लिएर चाहिँ माइन्डमा एउटा त्यस्तै भइहाल्छ कि मलाई पनि लाग्छ कि म सायद यति भिडियो बनाएर हालेँ भने कसै एकजनालाई त म सायद बुझाउन सक्छु कि स्प्याम के हो या युट्युब के हो या मैले जानेको जो चिज छ कसैको कसरी काम आउन सक्छ, त्यति मात्र मैले भन्न खोजेको हो। अब हामीले बिटा भर्जनमा हेर्नेछौँ यही चिज, बिटा भर्जनमा हामीले यही सेटिङ कसरी गर्न सक्छौँ।
यो साथीहरू मेरो बिटा भर्जनको ड्यासबोर्ड। यहाँनिर जुन सेटिङ क्लासिकमा थियो त्यो बिटा भर्जनमा हुँदैन। यहाँनिर सिधै कमेन्ट्स लेखेको छ, कमेन्ट्समा हामीले क्लिक गर्यो भने नर्मली त्यही चिज आउँछ जो उहाँ थियो। तीनवटा जो लेयरहरू छ त्यो लेयरहरू बनेर आएको छ, मेरोमा 0 छ। सो तरिका त्यही नै हो। यहाँनिर चेक बक्स आउँछ, यहाँनिर चाहिँ अप्रुभ गर्ने आउँछ, यसरी तपाईँले हेर्न सक्नुहुन्छ। तर बिटा भर्जन मोबाइलमा अझै खुल्दैन राम्रोसँग, ट्राई गर्नुहोला। त्यही पनि मोबाइलमा खोल्दै हुनुहुन्छ भने क्लासिक भर्जन नै खोल्नुहोला। त्यसपछि यसमा तपाईँले लिङ्क हाल्ने र ब्लक, जो ब्लक गर्नको लागि जो हामीले वर्ड हाल्छौँ त्यसको लागि चाहिँ अलिकति छुट्टै तरिका छ। यहाँनिर सेटिङ दिइरहेको छ, सेटिङमा जाने हो अनि त्यसपछि यहाँ कम्युनिटीमा जाने, हिडन युजर अनि त्यसपछि ब्लक वर्ड अनि ब्लक लिङ्क। जस्तो अब तपाईँले हिडन युजर भनेपछि चाहिँ बुझ्नुहोस् कि यहाँनिर तपाईँले यहाँबाट कमेन्टमा जान सक्नुहुन्न, कमेन्टबाट हिडन गर्न सक्नुहुन्छ यसमा पनि, तर यहाँबाट चाहिँ कमेन्टमा जाने अप्सन छैन। तर जुन मान्छेले तपाईँलाई परेसान गरिरहेको छ, जुनले तपाईँले भनेको मान्दैन तर उसले चाहिँ आफ्नो मनमानी गर्छ भने चाहिँ त्यसलाई यहाँ लिएर सिधा गर्न सकिन्छ। उसको युट्युबको लिङ्क लिएर यहाँ पेस्ट गरिदिनुहोस् अनि फेरि अरू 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 जति पनि पेस्ट गर्न सक्नुहुन्छ। त्यसो ब्लक वर्ड सेम, कुनै वर्ड लेख्नुहोस्, कोमा गराउनुहोस्, वर्ड लेख्नुहोस्, कोमा गराउनुहोस्, ब्लक लिङ्क भनेर देख्नुहुन्छ। यहाँनिर ब्लक लिङ्कलाई क्लिक गर्नुभयो भने कसैले तपाईँको भिडियोको मुनि लिङ्क पनि पोस्ट गर्न सक्दैन। पोस्ट गरिहालेछ भने पनि त्यो आफै हिडन हुन्छ। पहिलो कुरा त साथी हो, धेरै जस्तो मेसेजहरू युट्युबले आफै पनि फिल्टर गर्छ। धेरै यस्ता डेन्जर मेसेजहरू हुन्छ जो युट्युबले फिल्टर गरिदिन्छ, तर कतिपय मेसेजहरू फिल्टर हुँदैन। समय समयमा आफ्नो स्प्याम कमेन्टलाई चाहिँ चेक गर्दै रहनुहोला। भोलि गएर यस्तो नहोस् कि तपाईँको च्यानलको कमेन्ट डिसेबल होस्। र बिल्कुल यो नडराउनुहोस्, तपाईँले 100-200 स्प्याम कमेन्ट आएर तपाईँको केही पनि बिग्रिन्न, तर हप्ता 10 दिनमा तपाईँले एकचोटि स्प्याम कमेन्ट रिमुभ गर्नुहुन्छ भने त दुनियाँलाई मेरोमा स्प्याम किन गरिस्, यो त्यो स्प्याम गर्नेले यस्तो गर्छु त्यस्तो गर्छु भन्नै पर्दैन। सो साथीहरू, आजको भिडियो यति नै थियो। युट्युबको बारेमा यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो?